हेलो नमस्ते सबैजनालाई, स्वागत तपाईहरुलाई नेवा मुकबाङमा है। अनि आज तपाईहरुको अगाडि म आइसकेको छु फेरि आफ्नो मुकबाङ लिएर। अनि मेरो आज सादा, एकदम सादा खाना छ है। यो चाहिँ तपाईहरुलाई म भनिदिँदैछु, गरम भयो पुरा। अनि आज छ मेरो यहाँ मुन्टा है, भात, काँक्रा, यो कलिलो काँक्रा, त्यही भएर मैले डल्लै राखेको छु। अनि मेरो दाल, ए दाल पो अरे, अचार र आलु छ है, ठुल्ठुलो काटेको आलु छ हो। अनि यहाँनिर छ मेरो मुङको दाल है। ल म खाना सुरु गर्छु, तपाईँहरू चाहिँ मलाई हेरेर साथ दिनुहोस् होला है, मन पराइदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरी अब मलाई पनि अघि बढ्ने मौका दिनुहोस् होला भन्दै आजको खाना सुरु गरिरहेको छु है। आज चाहिँ एकदम सादा सब्जी भात छ है मेरो है। ल तपाईँहरूलाई फर्स्ट गाँस लिएँ। मुन्टा चाहिँ दामी। हाम्रो पुकुली चाहिँ भुक्दैछ। दामी। कलिलो छ एकदम। मलाई चाहिँ सर्दी लाग्ला जस्तो हुँदैछ। दामी मुन्टा मलाई। अहिले त मुङको दाल एकदम मेरो घरमा पुरा पाक्दैछ। आलु त खानै पो बिर्सिँदो रहेछ। दामी।
अचार चाहिँ धेरै पिरो छैन। मुन्टासँग मिठो भयो। अन्त राम्रो। सुक्खा खुर्सानी। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेको छु। यो आलु र उयो चाहिँ अचार चाहिँ मैले अब डल्लै सकिनँ है। भात चाहिँ मैले डल्लै खाइसकेको छु। अनि तपाईँहरूले प्लिज अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् होला है। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरी माया गरिदिनुहोस् होला। पुरानोहरू त धेरै माया नै गरिदिनुहुन्छ, त्यसको लागि सबैलाई धन्यवाद दिँदै है, आजको मुकबाङ यहीँ नै म सक्दैछु। फेरि अर्को अब भिडियोमा तपाईँहरूसँग भेट हुनेछ। तबसम्मको लागि बाई बाई, नमस्ते।